नमस्कार सम्पूर्णमा र जति पनि सोसियल मिडियामा तपाईँहरू महानुभावहरू जुरिनु भएको सम्पूर्णलाई सिटोङ 3 ग्राम पञ्चायतको पक्षबाट न्यानो न्यानो अभिवादन साथै सादर नमस्कार। र सिटोङ 3 अन्तर्गत चाहिँ हाम्रो टोटल पोलिङ बुथ चाहिँ 12वटा हो, क्रमैले फ्रम 285 to 296 है। र यसमा चाहिँ हामीले हाम्रो जति पनि कन्सर्न्ड बिएलओस छ, साथै सुपरभाइजर्सहरू हुनुहुन्छ, उहाँहरूसँग कन्टिन्युसली कन्ट्याक्टमा बसेर हामीले एउटा टोटल सिटोङ 3 अन्तर्गत चाहिँ 12वटा बुथमा चाहिँ टोटल अन्डर एजुडिकेसनमा चाहिँ 630 र डिलिटेड चाहिँ 49 आएको हामीले एउटा रिपोर्ट पाएका छौँ। र विशेष गरी यो जुन चाहिँ एसआइआर छ है, जुन वेस्ट बेङ्गलमा अप्लाई भएको छ, हामी सेन्ट्रल गभर्मेन्ट थ्रु हामी एकदमै एसआइआरलाई हामी welcome गर्छौँ हाम्रो सिटोङ 3 ग्राम पञ्चायतको पक्षबाट। किनकि एसआइआर लागू गर्नु भनेको कतिजना डेड भोटर्सहरू उहाँहरूलाई डिलिट गर्नु, जो सिफ्टेड भोटर्स छ उनीहरूलाई पनि डिलिट गर्नु र साथै जो फेक एन्ट्रिज भएको छ, अदरवाइज रङ एन्ट्रिज भएको छ, उहाँहरूलाई पनि डिलिट गर्नुको निम्ति चाहिँ यो एसआइआर अप्लाई गर्नुभएको हो। तर यसले गर्दाखेरि चाहिँ जो जेन्युन भोटर्सहरू छ है, जो धेरै वर्ष अघिदेखिको यहाँ आएर उहाँहरूले एउटा राइट टु भोट, जो लिगल एउटा सिटिजनको एउटा राइट टु भोट हो, उहाँहरूले आएर धेरै धेरै उमेर भएको है, जति पनि आमा बाबाहरू छ, उहाँहरूले आएर लाइनमा बसेर भोट दिएको, उहाँहरूको नामहरू पनि अन्डर एजुडिकेसन साथै डिलिटेडमा आएको हुँदाखेरि चाहिँ एकदमै हामीलाई चाहिँ दुःख लागेको छ है। र कतिजना चाहिँ युथ्सहरू छ जो 2002 स्पेसिफिक लिस्ट जो हेरेर अहिले यो एसआइआरको है लागू भएको छ, एसआइआरको यो अन्डर एजुडिकेसन र डिलिटेडमा आएको छ, उहाँहरू 2002मा चाहिँ प्लस 18 भएको थिएन, तर अहिले चाहिँ उहाँहरूले भोट हाल्नु भएको छ। तर उहाँहरूको के भयो भन्दा 2002मा चाहिँ उहाँको रिलेटिभ्स अदरवाइज फादरको मिसम्याच भएको कारणले उहाँहरूको नाम पनि अन्डर एजुडिकेसन अर डिलिटेडमा आएको देख्दाखेरि चाहिँ हामीलाई चाहिँ सिटोङ 3 ग्राम पञ्चायतको जति पनि हामी रिप्रेजेन्टेटिभ्सहरू छौँ, पञ्चायत मेम्बर, समिति मेम्बर, इभन खरसाङ ब्लकको जति पनि सभापति म्याडम, कर्माध्यक्षहरू हुन्छ र जति पनि गाउँको रिप्रेजेन्टेटिभ्सहरू छौँ, हामीलाई धेरै धेरै नै दुःख लागेको छ।
अनि यो जस्तै डिलिटेड अनि जुन अन्डर एडजुडिकेसनमा छ र उहाँहरूले फर्दर के गर्नुपर्ने कि उहाँहरूलाई के गराउनुपर्छ भन्ने र विविध कुराहरू पनि सुनिरहेछौँ। तर त्यो अफिसियली तपाईँहरूसँग केही त्यस्तो केही छ?
एक्चुली हामीले अफिसियली इन्स्ट्रक्सन्स माथिबाट केही पनि आएको छैन कि जो अन्डर एजुडिकेसन अदरवाइज डिलिटेडमा भएकोहरूले चाहिँ फर्दर चाहिँ के प्रोसेस गर्नुपर्ने। तर हामीले चाहिँ कन्टिन्युसली, मैले अघि पनि भनिसकेको छु, हाम्रो बिएलओजहरूसँग हामी कन्ट्याक्टमा बसिरहेको छौँ र हाम्रो पक्षबाट, किनकि ग्रासरुट लेभलमा काम गर्ने पञ्चायत हुन्छ है, र हाम्रो तर्फबाट हामीले हाम्रो जनताहरूको निम्ति जसको पनि नाम आएको छ, किनकि जसको नाम यो अन्डर एजुडिकेसन र डिलिटेडमा आएको छ, हामीलाई थाहा छ उहाँहरूलाई एकदमै दुःख लागिरहेको छ, किनकि आफ्नो आइडेन्टिटी प्रुफ, यहाँको सिटिजन हुँदाहुँदै, इन्डियाको सिटिजन हुँदाहुँदै उहाँहरूको नाम चाहिँ एउटा डाउटफुल केसमा आउँदाखेरि हामीले त्यो उहाँहरूको भावनाहरू बुझिरहेका छौँ। र यहाँ म एज अ प्रधान है, तपाईँहरूलाई के, मेरो आफ्नो जनतालाई के म रिक्वेस्ट गर्छु भने, काइन्डली तपाईँहरू एकदमै आतङ्कित नहुनुहोस्, हताश नहुनुहोस्। तपाईँहरूको निम्ति हामी सदैव छौँ र हामीलाई जति पनि अफिसियल इन्स्ट्रक्सन्स के आउँछ, हामी तपाईँहरूलाई either social media, Facebook through, otherwise हाम्रो वाट्सएपमा मैले अलरेडी सिटोङ 3को जति पनि जनताहरूलाई लिएर एउटा ग्रुप खोलेको छु, त्यहाँ हामी तपाईँहरूलाई यसको इन्फर्मेसन दिनेछौँ, फर्दर प्रोसेस चाहिँ के गर्नुपर्छ। र काइन्डली तपाईँहरू चाहिँ हताश नहुनुहोस्, नआत्तिनुहोस्, तपाईँहरूको निम्ति हामी छौँ। र अर्को रिक्वेस्ट के छ भने, अहिले जति पनि सोसियल मिडियाजमा यो एजुडिकेसन अदरवाइज डिलिटेडको लागि के गर्नुपर्ने नाना प्रकारकोहरू आइरहेको छ, तर अफिसियली एउटा इन्स्ट्रक्सन नआएको कारणले काइन्डली तपाईँहरूले आफ्नो बिएलओसँग चाहिँ कन्ट्याक्टमा बसिदिनुहोस्, उहाँहरूसँग जोगाजोग गर्नुहोस्, के गर्नुपर्छ, कुन डकुमेन्ट्स हामीले फर्दर बुझाउनुपर्छ। किनकि हाम्रो जति पनि यो इलेक्ट्रल अफिसरहरू हुनुहुन्छ, डिस्ट्रिक्ट इलेक्सन अफिसरहरूलाई पनि रिक्वेस्ट छ कि जति पनि डिलिटेड छ, अदरवाइज केही उहाँहरूको एजुडिकेसनमा आएको छ, उहाँहरूले एउटा जेन्युन रिजन्स दिनुपर्छ कि किन उहाँहरूको नाम त्यसरी आएको छ र झट्टै पनि कुन डकुमेन्ट्सले गर्दाखेरि, कुन इन्कम्प्लिट डकुमेन्ट्सले गर्दाखेरि चाहिँ उहाँहरूको त्यस लिस्टमा आएको छ, त्यसको चाहिँ झट्टै रेस्टोरेसनको काम चाहिँ गरिदिया जाओस् भनेर यहाँ पञ्चायतको पक्ष, सिटोङ 3 ग्राम पञ्चायतको पक्षबाट हामी अनुरोध गर्दछौँ।